कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले रगतमा देखिने लेडका बारेमा कुराकानी गर्दैछौँ। लेड एक अत्यन्तै हानिकारक भारी धातु हो र बालबालिकाको शरीरमा सानो मात्रामा पुगे पनि गम्भीर स्वास्थ्यमा समस्या ल्याउन सक्छ। बालबालिका वयस्कभन्दा छिटो प्रभावमा पर्छन् लेडका कारण। लेडको विषाक्तताले शरीरका धेरै प्रणालीहरूलाई असर गर्न सक्छ। विशेष गरी बालबालिका र प्रजनन उमेरका महिलाहरूका लागि लेड हानिकारक हुन्छ। बालबालिकाहरू कमजोर हुने भएकाले उनीहरू लेडको विषबाट बढी जोखिममा छन्। लेडले वयस्कहरूमा पनि दीर्घकालीन हानि पुर्याउन सक्छ। आज हामी लेड सिसाको कतिको प्रयोग भइरहेको छ, के केमा प्रयोग भइरहेको छ र त्यसले मानव स्वास्थ्यमा कति असर गरिरहेको छ भन्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी र जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाहसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग साथी टेकबहादुर अयरले गर्नुभएको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ।
लेड अर्थात् जसलाई हामी सिसा भनेर पनि चिन्छौँ, यो कस्तो वस्तु हो र यसको असर बारेमा राज्यले कतिको चासो राख्ने गर्छ डाक्टर साहब?
सिसा चाहिँ प्राकृतिक रूपमा पाइने एउटा खनिज हो। अब यो खनिज हाम्रो शरीरमा, हाम्रो बालबालिकाको विभिन्न माध्यमबाट शरीरमा प्रवेश गरेपछि अथवा ठुलै मान्छेको पनि शरीरमा प्रवेश गरेपछि हामीलाई यसले असर गर्ने खालको हुन्छ। यो सिसा भनेको हामीले बाहिर प्राकृतिक रूपमा पाउने चिज चाहिँ जैविक रूपमा अथवा मान्छेको शरीरलाई चाहिने खालको अथवा वृद्धि विकासलाई चाहिने खालको त्यस्तो खालको हुन्न। त्यस्तो नचाहिने चिज चाहिँ शरीरमा प्रवेश गर्यो भने त्यसले शरीरलाई असर गर्ने हुनाले यो सिसाको विषयमा छलफल हुने, अनुसन्धान हुने, यसलाई रोकथाम गर्ने उपायहरू गर्नुपर्ने कुराहरू हामीले जनस्वास्थ्यका हिसाबले बढी गर्छौँ।
सिसा अर्थात् लेड मानिसको शरीरमा कुन माध्यमबाट प्रवेश गर्दो रहेछ?
सिसा चाहिँ विभिन्न माध्यमबाट हामीले विभिन्न तरिकाले सिसायुक्त ठाउँहरूमा छोएर, त्यस्ता किसिमका खाद्य पदार्थहरू खाएर, खेलौनाहरूमा सिसाको मात्राहरू भएको त्यस्तोबाट हामीले हातले छोएर मुखको माध्यमबाट भित्र गएर, अरू माध्यमबाट भित्र गएर अथवा हामीले सिसा भएको पेन्टहरू घरमा लगाउने र ती पेन्टहरू चाहिँ विभिन्न तरिकाले हाम्रो शरीरभित्र प्रवेश गर्ने। पहिले पहिले त गाडीहरूमा हामीले इन्धनहरूमा पनि त्यसको प्रयोग हुन्थ्यो, अहिले त्यो बन्द भएको छ। यस्तै खाद्यान्नमा हामीले बढी चम्किलो खाद्यान्नहरू बनाउने, बढी रङ्गीन खाद्यान्नहरू बनाउने, घरमा विभिन्न किसिमका फर्निचरहरू, विभिन्न किसिमका सरसामग्रीहरू, पुराना सामग्रीहरू जसमा चाहिँ धेरै समयसम्म धुलोहरू बस्दै बस्दै फोहोरहरू बस्दै गएर सिसाको मात्रा बढ्दै गएर हामी त्यसमा चाहिँ एक्सपोज भएर भनेको हाम्रो शरीरभित्र प्रवेश गरेर त्यसले हामीलाई असर गर्छ। यसले असर गर्ने भनेको शारीरिक विकास र मानसिक विकास दुइटैमा असर गर्छ। विशेष रूपमा बालबालिकाहरूमा यसको यो शरीरभित्र प्रवेश गरेपछि मानसिक वृद्धि विकासमा त्यसले धेरै ठुलो मात्रामा असर गर्ने र पछि बौद्धिक क्षमताहरू विकास हुनलाई अप्ठ्यारो बनाउने, त्यो लेभलसम्म विकास नहुने खालको हुन्छ। र अरू यसकै कारणले शरीरभित्र सिसाको मात्रा बढ्दै गएर अरू विषाक्तता हुने र त्यसले तत्कालीन र दीर्घकालीन रूपमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू चाहिँ बनाउने खालको हुन्छ। राम्रोसँग प्रशोधन नगरिएका परम्परागत औषधिहरूका माध्यमबाट पनि सिसाहरू चाहिँ मानिसको शरीरसम्म प्रवेश गर्ने खालको हुन सक्छ। र अरू हामीले परम्परागत रूपमा तयार गर्ने खाद्यान्नहरू जसलाई हामीले सुरक्षित तरिकाले तयार गर्न जान्दैनौँ, बनाउँदैनौँ भने पनि त्यो खाद्यान्नमा सिसाहरू चाहिँ प्रवेश गरेर हाम्रो शरीरसम्म आउने खालको हुन्छ।
सिसाको असरबाट सुरक्षित रहन कस्तो सतर्कता अपनाउने त डाक्टर साहब?
बाहिर प्राकृतिक रूपमा रहेको सिसा हाम्रो शरीरसम्म प्रवेश गर्न नदिने उपायहरू नै गर्ने हो। त्यो भनेको हामी बस्ने ठाउँ वरिपरि सिसा एक्सपोज हुने खालका चिजहरू नल्याउने खालको बनाउनु पर्यो। हामीले बनाउने घरका संरचना होलान्, हामीले घरमा लगाउने रङहरू होलान्, सिसा रहित नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अर्को हामीले घरभित्र ओछ्याउने कार्पेट होलान्, हामीले घरमा प्रयोग गर्ने फर्निचरहरू होलान्, हामीले बालबालिकाका लागि किनिदिने खेलौनाहरू होलान्, यी सबै कुराहरूमा चाहिँ सिसा नभएको कुराहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्ता खालका चिजहरू हामी कहीँ कतै प्रयोग गर्ने अवस्थामा पुगिहाल्यौँ भने पनि त्यसलाई छोएर बालबालिकाहरूले मुखमा लैजाने, खेलाउने, छोएपछि हात नधोइकन त्यो हात मुखमा लैजाने कुराहरू चाहिँ गर्न नदिने उपायहरू गर्नुपर्ने हुन्छ। हामीले व्यावहारिक रूपमा घरायसी रूपमा गर्न सक्ने उपायहरू। अर्को अब हामीले राज्यकै हिसाबले गर्न सकिने भनेको सिसायुक्त खेलौनाहरू, खाद्यान्नहरू, घरायसी सामग्रीहरू, पेन्टहरू लगायतका विषयहरू चाहिँ प्रयोगमा निरुत्साहित गर्ने र त्यस्ता चिजहरू चाहिँ देशभित्र ल्याउने कुराहरू, आयात गर्ने कुराहरू चाहिँ निरुत्साहन गर्ने उपायहरू गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको यसको अवस्था के छ भनेर अध्ययन अनुसन्धान गर्ने, त्यसलाई बाहिर ल्याउने र आम सर्वसाधारण सबैजनालाई यसबाट पर्न सक्ने नकारात्मक प्रभावहरूका बारेमा बुझाउने, भन्ने र त्यसै अनुसारको कार्यान्वयनमा पनि लिएर जानुपर्ने हुन्छ। हामीले विद्यालयहरू पनि त्यस्तै खालको सिसाहरूको एक्सपोज नहुने उपाय गर्नुपर्छ, घरहरूमा पनि सिसा एक्सपोज नहुने उपायहरू गर्नुपर्छ। अर्को विशेष रूपमा महत्त्वपूर्ण कुरा भनेको बालबालिकाहरूको हातहरू धुने बानी चाहिँ राम्रो विकास गर्नुपर्ने हुन्छ, जसले गर्दा सिसायुक्त ठाउँहरूमा छोएर, सिसायुक्त खेलौनाहरू खेलेर, सिसायुक्त अरू पदार्थहरू छोएर मुखमा लगेर फेरि एक्सपोज हुने कुराहरू कम गर्दै गर्दै लैजान सकिन्छ। र बजारमा भएका सिसायुक्त खाद्यान्नहरूको तीव्रतर निरीक्षण गर्ने, खाद्यान्न औषधि लगायतका उपायहरूलाई निरुत्साहन गर्ने, बन्देज गर्ने उपायहरू गर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ यसबाट पर्न सक्ने प्रभावहरूलाई कम गर्न सकिन्छ, एक्सपोजरहरूलाई कम गर्न सकिने हुन्छ।
लेड अर्थात् सिसाको असरबाट जोगिन थप के कस्ता सचेतनाका काम कुरा गर्नु पर्ला? यहाँको भनाइ के छ यसमा?
सिसाको नकारात्मक प्रभावहरूका विषयमा सकेसम्म धेरैभन्दा धेरै अध्ययन प्रमाणहरू जुटाउनु पर्ने कुराहरू छन्। हामी कहाँ धेरै चाहिँ हामी सामान्यतः माटोमै खेलेर हुर्केका, माटोकै घरमा बसेका, यस्तै ठाउँमा हुर्केको भन्ने खालको चलन छ। तर सरसफाइको स्तर चाहिँ त्यसभन्दा माथि नजाँदाखेरि त्यसमै तिनै माटोहरूमा चाहिँ सिसाहरू भएर हामी एक्सपोज भइरहेको हामीले देख्न सक्छौँ। यसलाई हामीले अलिक बढाउनु पर्ने छ सचेतनाको हिसाबले, अनि यसको अध्ययन अनुसन्धान पनि हुनुपर्ने छ एउटा हाम्रो परम्परागत हिसाबमा। अर्को चाहिँ आधुनिकीकरण सँगसँगै, औद्योगिकरण सँगसँगै औद्योगिक क्षेत्रहरूबाट पनि सिसाहरूको उत्पादन धेरै भइरहेको, त्यसबाट चाहिँ एक्सपोज धेरै भइरहेको, औद्योगिक क्षेत्रको वरिपरि बस्ने बासिन्दाहरूमा पनि यो स्तरको एउटा सचेतना बढाउनु पर्ने र त्यहाँनिर चाहिँ सिसाको एक्सपोजर कम गर्नुपर्ने उपायहरू पनि हामीले गर्नुपर्ने। इँटा भट्टा लगायत अरू ठाउँहरू जाने जहाँ वरिपरि चाहिँ हामीले त्यस्तो एक्सपोजर हुन सक्ने स्तरमा मानिसहरू बस्ने खालको हुन्छ, त्यस्तोमा हामीले कम गर्नुपर्ने। अरू उद्योग धन्दाहरू वरिपरि पनि त्यसै अनुसारको सचेतना फैलाउनु पर्ने, त्यसकोमा एक्सपोज भएका व्यक्तिहरूको अनुसन्धान पनि अलि बढाउनु पर्ने र अर्को स्वास्थ्यका हिसाबले उहाँहरूमा सिसाको एक्सपोजर भएर कुन स्तरसम्म रगतमा सिसाको मात्रा छ भनेर त्यसको पनि परीक्षण गर्नुपर्ने। नकारात्मक प्रभावहरू कम गर्नका लागि उहाँहरूको समयमै उपचार व्यवस्थापन, बालबालिका साना हुँदा नै देखि हामीले उहाँहरूमा चाहिँ सिसाको मात्रा शरीरभित्र नजाने उपायहरू गर्न सिकाउने, हामीले आधुनिक तरिकाहरू सिकाउनु पर्ने र आधुनिक तरिका सँगसँगै आधुनिक बजारीकरणले ल्याएका सिसायुक्त सामग्रीहरूको पनि बन्देज, त्यसको प्रयोगहरूलाई पनि स्वस्थ तरिकाले कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउनु पर्ने चाहिँ छ। हामीले त्यतातिर चाहिँ बढी सुसूचित गर्नुपर्ने, जनताहरूलाई बुझाउनु पर्ने, हामी सबै व्यक्तिहरूले पनि बुझ्नुपर्ने त्यो पाटो चाहिँ छ। स्वास्थ्य मन्त्रालयले यसमा विशेष रूपमा अनुसन्धानका पाटोहरूमा अलिकति जोड दिने कामहरू र सम्बन्धित अस्पतालहरूसँग समन्वय गरेर परीक्षणका लागि प्रयोगशालाहरूलाई सुदृढ गर्ने कुराहरू र उपचार प्रबन्धका लागि अरू कामहरू गर्ने कुराहरूमा पनि विशेष रूपमा जोड दिँदै आएको पनि अवस्था छ। तर यसमा यतिले चाहिँ धेरै हामीले सोचेको अनुसार जति जुन स्तरमा हामीले विश्वव्यापी तुलनामा हेऱ्यौँ भने जुन स्तरमा हाम्रो देशमा सिसाको एक्सपोजरको मात्रा छ, त्यो एक्सपोजरको हिसाबले हामीले प्रमाणहरू जुटाउन गर्नुपर्ने काम धेरै छ। यसको स्क्रिनिङ गर्न हामीले गर्नुपर्ने काम धेरै छ। उपचार व्यवस्थापनका लागि हामीले गर्नुपर्ने काम धेरै छ र व्यापार व्यवसायलाई सहजीकरण गर्ने र सिसायुक्त सामग्रीहरू बजारमा ल्याउने कुराहरूलाई निरुत्साहित गर्नुपर्ने कुराहरूमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानीमा हुनुहुन्थ्यो साथी टेकबहादुर अयर। आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ लेडका सम्बन्धमा। अबको पालोमा हामीले यहाँहरू समक्ष राख्दैछौँ जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाहसँग गरिएको कुराकानी। सबैभन्दा पहिले त कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
लेड भनेर भनिन्छ, लेड भनेकै चाहिँ के हो? कुराकानीको सुरुवात यहीँबाट गरेँ।
लेड भनेको अङ्ग्रेजी शब्द हो, LEAD lead, जसलाई नेपालीमा सिसा भन्छौँ हामी। र सिसा भन्ने बित्तिकै हामीलाई भान हुन सक्छ यो ऐना हेर्ने सिसा हो कि झ्याल ढोकामा लगाउने सिसा हो। तर आज जुन हामी कुरा गरिरहेछौँ लेड अर्थात् नेपालीमा सिसा जसलाई भन्छौँ, त्यो सिसा भनेको एक किसिमको प्राकृतिक रूपमा पाइने गह्रौँ धातु रसायन हो, घातक रसायन हो। र आजको दिनमा हेर्नुहुन्छ भने व्यापक रूपमा यसको प्रयोग विभिन्न दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर खाद्यान्न सामग्रीहरू र अन्य पेन्ट, घर फर्निचर, स्कुल रङ्गाउने रङहरू, कस्मेटिक्सहरूमा यो व्यापक रूपमा पाइने गरेको छ। र अहिले भर्खरै हामीले विगत 25 वर्षदेखि यसको अनुसन्धान, अध्ययन अनुसन्धान गरिराख्दा, विभिन्न रसायनको बारेमा गरिराख्दाखेरि यसपालि हामी यो तीनवटा दैनिक रूपमा प्रयोग हुने र खास गरी सधैँभरि प्रयोग हुने, हामी उठ्ने बित्तिकै पहिले दन्तमञ्जनले दाँत माझ्छौँ र दन्तमञ्जनमा लेडको अध्ययन गरेका छौँ। त्यसै गरी विवाहित महिलाहरूले प्रयोग गर्ने सिन्दुरमा लेड पाएको छ, सिन्दुरको अध्ययन गरेका छौँ। र त्यसै गरी बच्चादेखि वयस्क मानिसहरूले लगाउने काजलमा पनि अध्ययन गरेका छौँ। त्यही भएर यो भर्खरै हामीले एउटा कार्यक्रम गरेर नेपालमा सर्वप्रथम, खास सम्भवतः यो पहिलो अध्ययन हो, सौन्दर्य प्रसाधन गाजल, व्यक्तिगत सरसफाइका उत्पादनहरू टुथपेस्ट र परम्परागत उत्पादनहरू सिन्दुरमा लेडको अध्ययन गरेर हामी आम जनता समक्ष ल्याउने जमर्को गरेका थियौँ र त्यसमा हामी सफल भएका छौँ।
यहाँहरूले गर्नुभएको अनुसन्धानको बारेमा अलिकति विस्तृत रूपमै भनिदिनुहोस् न, कसरी यो अनुसन्धान यहाँहरूले थालनी गर्नुभयो र यो निचोड चाहिँ कसरी निस्क्यो भन्ने कुरा।
हजुर, खास गरी तपाईँलाई पहिले पनि निवेदन गरे जस्तै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिपेडले विभिन्न समयमा विभिन्न सङ्घ संस्थाको सहयोगमा अध्ययन गर्दै आएछौँ र विगतका वर्षहरूमा सौन्दर्य प्रसाधन लिपस्टिकमा लेड, आर्टिफिसियल ज्वेलरी, नक्कली गरगहनामा पनि लेड को अध्ययन गरेका थियौँ भने हामीले यो बच्चाहरूले एकदमै औधी मन पराउने चाउचाउको विभिन्न ब्रान्डमा पनि लेडको अध्ययन गरेका थियौँ। र एवं प्रकारले यसपालि चाहिँ नयाँ स्रोतहरू, लेडको अन्य नयाँ स्रोतहरू के के हुन सक्छ भनेर हामीले अध्ययन गर्ने जमर्को गर्यौँ र त्यो नयाँ लेडको स्रोतहरू पहिचान गर्ने क्रममा यो गाजल, सिन्दुर र टुथ दन्तमञ्जनबाट पनि लेडको सम्पर्कमा आउने प्रचुर सम्भावना देखेर हामीले यो यसपालिको अध्ययन चाहिँ जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले अमेरिका स्थित लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्ट नामक संस्थाको सहयोगमा नेपालको चार प्रदेशका चारवटा सहर काठमाडौँ बागमती प्रदेश, पोखरा गण्डकी प्रदेश, जनकपुर मध्य प्रदेश, विराटनगर कोशी प्रदेशका बजारहरूबाट 100वटा नमुना चाहिँ सङ्कलन गर्यौँ र 100वटा नमुना हेर्दाखेरि गाजलको चाहिँ 29वटा नमुना थियो, सिन्दुरको 40वटा नमुना थियो र मञ्जनको 31वटा नमुना गरी कुल 100वटामा परीक्षण गर्दा लेड पहिचान भएको नमुनाको संख्या 31वटा थियो। अर्थात् 31% यस्ता सौन्दर्यका प्रसाधन गाजल, व्यक्तिगत सरसफाइका उत्पादनहरू टुथपेस्ट र परम्परागत उत्पादनहरू सिन्दुरमा लेड पाइएको अवस्था चाहिँ छ।
यस्ता किसिमका प्रसाधनहरू प्रयोग गर्न मानिसको शरीरका लागि कतिको हानिकारक हुन्छ सर?
लेड हाम्रो शरीरलाई, मानव स्वास्थ्यलाई बिल्कुलै नचाहिने रसायन हो, एकदमै चाहिँदै चाहिँदैन। र यो विभिन्न लेड युक्त विभिन्न सामग्रीहरूको कुरा गरिराख्दाखेरि एउटा त चाहिँ खानाको माध्यमबाट, जसरी चाउचाउको कुरा गरे, इभन अहिले टुथपेस्टको कुरा गर्दैछौँ। टुथपेस्ट हामीले ब्रस गर्दै गर्दाखेरि कुनै बेला निल्न पनि पुग्छौँ, बच्चाहरू खास गरी निल्ने चाहिँ गर्छ। सो खानाको माध्यमबाट, पानीको माध्यमबाट विगत केही विश्व स्वास्थ्य सङ्गठनकै सहयोगमा एउटा काठमाडौँ उपत्यकाको खानेपानीको नमुनाहरूमा पनि लेडको अध्ययन गर्दा खानेपानीमा लेड छ। सो पानीको माध्यमबाट, खानाको चाउचाउमा लेड भएपछि खानाको माध्यमबाट अहिले आएर व्यापक रूपमा तपाईँको युट्युबमाहरू यो काँसको थालहरू अथवा अल्मुनियमको भाँडामा पकाएको खानाहरू, त्यस्तोमा पनि व्यापक, त्यसबाट पनि त्यो विभिन्न माध्यमबाट खाना, पानी, छाला, धुलोको माध्यमबाट हाम्रो शरीरमा यो लेड अर्थात् सिसा प्रवेश गरिसकेपछि यसले विभिन्न प्रकारका असरहरू गर्छ। र सबभन्दा यो यदि हरेक उमेर समूहको मानिसहरूमा यसको व्यापक असर हुन्छ र सबभन्दा त्यसमा पनि सबभन्दा संवेदनशील भनेको बच्चाहरू, बालबालिकाहरू, 6 महिनादेखि 6 वर्षसम्मका बालबालिकाहरू यो लेडको प्रभावबाट बढी संवेदनशील हुने कारण के हो भने बच्चाहरूको शारीरिक, मानसिक, बौद्धिक विकास हुने क्रम हुन्छ र त्यो विकास हुने क्रममा लेडसँग लड्ने क्षमता हुँदैन। त्यो बच्चाहरूमा यो किसिमको असर हुन्छ, शारीरिक, मानसिक, बौद्धिक विकासमा असर हुन्छ, चकचकेपना बढी हुन्छ, उनीहरू एकाग्र भएर बस्न सक्दैन, रक्त अल्पताहरू हुन सक्छ भने वयस्कहरूमा, महिलाहरूमा चाहिँ यो महिनावारी गडबडी, मिसक्यारेजका घटनाहरू, त्यसै गरी अहिले आएर इन्फर्टिलिटी, नपुंसकता, बच्चा नटिक्ने, टिके पनि अपाङ्ग बच्चाहरू, मृत बच्चाहरू जन्मिने, सुस्त मनस्थितिका बच्चाहरू जन्मिने, त्यो एउटा प्रजनन प्रणालीमा असर पुर्याउने छ भने पुरुषहरूमा पनि प्रजनन प्रणाली, पाचन प्रणाली, मुटु, मृगौलाको कामहरूमा पनि। सो यसबाट हेर्दाखेरि लेडको विभिन्न स्रोतबाट हामी यसको सम्पर्कमा आइसकेपछि यसले हरेक उमेर समूह, महिला, बालबालिका, शिशु, त्यसै पुरुषहरूमा यसको व्यापक असर चाहिँ देखिएको छ। अहिले आएर त यतिसम्म बनिएको छ कि अहिले हरेक घरमा तपाईँको रक्तचाप, ब्लड प्रेसरको बिरामीहरू छ र लेडको चापसँग पनि नजिकको सम्बन्ध छ भनेर वैज्ञानिक अध्ययनहरूले पुष्टि गरिसकेको अवस्था चाहिँ छ।
यहाँहरूले जुन किसिमको अनुसन्धान गरिसकेपछि रिपोर्ट प्रस्तुत गर्नुभयो, अब यो रिपोर्ट त सरकारी तौरमा पनि प्रस्तुत हुन्छ होला, यसमा सरकारको भूमिका अनि निगरानी चाहिँ कस्तो हुनुपर्छ सर?
हजुर, एकदमै पुनः धन्यवाद। वास्तवमा हामी अहिले यो नयाँ रिपोर्ट ल्याइसकेपछि वास्तवमा एक चरणमा त प्रधानमन्त्री कार्यालय, वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय र तत्सम्बन्धीका तदन्तर्गतका विभागहरूलाई एक चरणको यो प्रतिवेदनको संक्षिप्त जानकारी हामीले लिखित रूपमै पुर्याइसकेको छौँ। र अस्ति भर्खरै यो सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू, त्यसै गरी वातावरण विभागका प्रतिनिधि, त्यसै गरी ड्रग डिपार्टमेन्टको औषधि व्यवस्था विभागका प्रतिनिधिहरू सब र even including Miss Nepal Cosmo Nepal Deepshikha नेपालज्यू, उहाँहरूको र सबभन्दा हामीले यी सबै कुराहरू बाल अधिकारसँग पनि जोडिएकोले बाल अधिकारको लागि लडिराख्नु भएको क्रियाशील संस्था नै छ नेपालमा, सरकारी संस्था नै छ र त्यसमा चाहिँ राष्ट्रिय बाल अधिकार परिषदका महामहिम सदस्य सचिवज्यू इन्द्रा म्याडमलाई हामीले को हातबाट यो प्रतिवेदन विमोचन गरिएको अवस्था छ। र यसरी सम्बन्धित सबै सरकारवालाहरूलाई एकै ठाउँमा राखेर, पत्रकारहरू प्लस सम्बन्धित सरकारी माध्यमहरूलाई एक ठाउँमा राखेर यसलाई सार्वजनिक गर्यौँ। र सार्वजनिक गरिसकेपछि अब तपाईँले भने जस्तै पक्कै पनि अब फेरि पनि पूर्ण रूपेण हरेक सम्बन्धित सरकारी निकायलाई यसको बारेमा लिखित रूपमा पुनः फेरि पनि आग्रह गर्छौँ आवश्यक ऐन कानुन मापदण्डको लागि। र दोस्रो चाहिँ अहिले यदि तपाईँको रेडियो मार्फत कसैलाई कुनै पनि उपभोक्तालाई यदि प्रश्न हामीले गर्यौँ भने तपाईँले दैनिक रूपमा प्रयोग गर्ने टुथपेस्टमा रसायनको बारेमा कुन सरकारी निकायले नियमन गर्छ अथवा सिन्दुरकोमा पाइने रसायनको बारेमा कुन सरकारी निकायले नियमन गर्छ, त्यसै गरी गाजलमा पाउने रसायनहरूको बारेमा कुन सरकारी निकायले अनुगमन गर्छ भनेर प्रश्न यदि कसैलाई सोध्नुभयो भने आन्सर चाहिँ आउँदैन, जिरो छ। भनाइको मतलब के हो भने यो दैनिक उपभोग्य वस्तु काजल, सिन्दुर, टुथपेस्ट लगायत अन्य धेरै यस्ता चिजहरू छन् जसमा रसायनको मात्रा अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने कुनै पनि सरकारी निकाय छैन, जवाबदेहिता बोकेका सरकारी निकाय छैन। सो एकातर्फ हामीले अहिले अध्ययन गर्दाखेरि झन्डै तपाईँको सिन्दुरको केसमा हेर्ने हो भने 40वटा सिन्दुरको नमुना मध्ये 16वटा जुन चाहिँ 40% हुन्छ, 40% सिन्दुरमा लेड देखिएको छ र सबभन्दा बढी झन्डै 124 ppm चाहिँ लेड देखिएको छ। त्यसै गरी टुथपेस्टको केसमा चाहिँ 31वटा मध्ये 14वटा जुन चाहिँ 45% टुथपेस्ट अध्ययन गरेको 45% टुथपेस्टमा चाहिँ लेड देखिएको छ र गाजलको केसमा 29वटा मध्ये एउटामा मात्रै 3.75% मा मात्रै गाजलको केसमा चाहिँ लेड देखिएको छ। तर गाजल यस्तो चिज हो, यस्तो वस्तु हो कि आँखाको नानी परेला भित्र चाहिँ हामीले लगाउँछौँ र त्यहाँ चाहिँ मोइस्चराइज अथवा नमी धेरै हुन्छ र सिधै त्यहाँ हामी गाजल लगाउँदाखेरि म्युकस त्यो टिस्युलाई भन्छ, त्यसमा सिधै एप्लाई गर्छौँ र त्यसमा नमीको मात्रा धेरै हुने भएकोले त्यो सिधै सोसिने चान्सेसहरू बढी हुन्छ। त्यही भएर थोरै मात्रा लेट भए पनि त्यसको असर चाहिँ धेरै हुन सक्छ। त्यसै गरी टुथपेस्टको केसमा त कुनै कुनै बेला हामी निल्न पनि पुग्छौँ, सिधै शरीरभित्र प्रवेश गर्छ भने। सिन्दुर पनि आज पनि हामीले भक्तपुरमा हेर्ने हो भने सिन्दुर जात्रा भन्छौँ, पुरै जिउभरि अनुहारभरि सिन्दुर दलेको अवस्था हुन्छ। र हाम्रो विवाहित महिलाहरूले त साङ्केतिक रूपमा भए पनि सानोदेखि निधारभरि अथवा कपालमा लाउने, फोरहेडमा निधारमा लाउने त छँदैछ। सो यो सबै गर्ने क्रममा लेड युक्त यी सामग्रीहरूबाट हामी प्रभावित भइरहेछौँ र यसको असरबाट सब एकदमै नकारात्मक रूपले सबैजना, सबै उमेर समूह र खास गरी बालबालिका एकदमै प्रभावित भइरहेको अवस्थामा नेपाल सरकारसँग हामी यसपालि 3-4वटा जोरदार माग चाहिँ उठाउने प्रयास गर्यौँ। एउटा त यस्ता दैनिक उपभोग्य वस्तुहरू गाजल, सिन्दुर, टुथपेस्ट लगायत अन्य दैनिक उपभोग्य वस्तुहरूमा लेड मात्रै पनि होइन, लेड लगायत अन्य रसायनहरू प्याराबिन, ट्राइक्लोसान, त्यसै गरी अहिले आएर विभिन्न अरू केमिकलहरू जसलाई EDC भन्छ, इन्डोक्राइन डिस्टर्बिङ केमिकल, जसले हर्मोनल उत्पादनमा समेत गडबड गर्न सक्छ, त्यस्ता केमिकलहरू र लेड पनि एउटा, सिसा पनि एक किसिमको EDC हो।
हर्मोनल उत्पादन गर्न सक्ने प्रणालीहरूमा गडबड ल्याउन सक्ने रसायन हो। यी र यस्ता समस्याहरू हेर्दाखेरि नेपाल सरकारका सम्बन्धित पक्षहरू, खास गरी स्वास्थ्य मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग मन्त्रालय यसका फोकल मिनिस्ट्रीहरू हुन् र उहाँहरूबाट आवश्यक ऐन कानुन र बाध्यकारी मापदण्ड यथाशीघ्र चाँडो तोकियोस्। दोस्रो चाहिँ ती तोकिएका ऐन कानुन र बाध्यकारी मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन चाहिँ एउटा जवाबदेहिता र पूर्ण जिम्मेवारी सहितको सरकारी नियमनकारी निकाय हुनु पर्यो। आजको दिनमा त्यसको शून्यता छ र त्यो निकाय तुरुन्त स्थापना गर्नु पर्यो र त्यसपछि विभिन्न समयमा यस्ता प्रोडक्टहरूको आयात उत्पादनको बारेमा अध्ययन गरेर अध्ययनबाट निस्केका नतिजाहरू आम जनतासम्म सुसूचित गर्न पुर्याउनु पर्यो र यदि त्यो प्रोडक्टहरूमा रसायनहरूको अत्यधिक मात्रा छ भने त्यसलाई बजारबाट रिटर्न गर्नु पर्यो, उत्पादनमा नियन्त्रण गर्नु पर्यो, आयातमा नियन्त्रण गर्नु पर्यो र सबभन्दा ठुलो कुरा चाहिँ आम उपभोक्ताहरूले अब उपरान्त यी वस्तुहरू अथवा कुनै पनि वस्तुहरू, दैनिक प्रयोगका वस्तुहरू खाने, लाउने र प्रयोग गर्ने वस्तुहरूमा रसायनको बारेमा पनि सूचना अबदेखि हेर्न चाहिँ थाल्नु पर्यो। खालि म्यानुफ्याक्चर डेट अथवा मूल्य अथवा एक्सपायर डेट मात्रै हेरेर पुगेन, हामीले प्रयोग गर्ने दैनिक वस्तुहरूमा के के मिसाइएको छ, के केबाट बनेको छ, त्यो पनि हेर्न चाहिँ सुरुवात गर्नु पर्यो। र तपाईँको रेडियो मार्फत इभेन यही अध्ययनले पनि हर्बल भनिन्छ, हर्बल भनिएको छ, आयुर्वेदिक भनिएको छ, तर त्यसमा पनि लेड। सो हर्बल र आयुर्वेदिक भन्दैमा यो लेड छैन होला भनेर ढुक्कका साथ हामीले प्रयोग गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ। र पुनः पनि तपाईँको रेडियो मार्फत सबै सम्बन्धित सरकारी निकाय र खास गरी त्यसमा स्वास्थ्य मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, उद्योग मन्त्रालयलाई यथाशक्य चाँडो आवश्यक ऐन कानुन मापदण्ड, बाध्यकारी मापदण्ड बनाएर प्रभावकारी कार्यान्वयन गर्न गराउन आजदेखि सबै जुटौँ र त्यसको लागि जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले सबै आम जनता र खास गरी बालबालिकाको तर्फबाट सम्बन्धित निकायसँग जोरदार माग पनि गर्दछ।
अब स्वास्थ्यलाई यति धेरै हानि पुर्याउने लेड प्रयोग गरिएका प्रसाधनहरू हामीले प्रयोग गरिरहेका रहेछौँ। बजार अनुगमनको स्थिति चाहिँ कस्तो पाउनु भएको छ सर?
हजुर, यो कुरामा सरकारी निकायले अहिलेसम्म बजार अनुगमन गरेको मैले चाहिँ थाहा पाएको छैन र मैले अगाडि पनि निवेदन गरेँ, सम्भवतः हामीले जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडले लिप लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्टको सहयोगमा सम्भवतः यति धेरै ठुलो अध्ययन चाहिँ यो एकदमै धेरै ठुलो त होइन, तर अहिले आजको दिनमा हेर्ने हो भने यो चाहिँ सम्भवतः पहिलो अध्ययन नेपालको स्थितिमा छ र मलाई आशा छ यो अध्ययनले पनि नेपाल सरकारका सम्बन्धित पक्षहरूलाई केही हदसम्म झकझक्याउनेछ र उहाँहरूले आवश्यक ऐन कानुन मापदण्ड तोकेर बजार अनुगमनमा यथाशीघ्र कदम चाल्नेछ भनेर अपेक्षा हामीले गरेका छौँ। अहिलेसम्म सरकारी निकायबाट सौन्दर्य प्रसाधनको अध्ययन गरेको र त्यसमा पनि खास यो काजल, टुथपेस्ट र सिन्दुरमा गरेको मेरो जानकारीमा सम्भव त छैन। निरन्तर गरिनुपर्छ र नतिजा चाहिँ सार्वजनिक गर्नुपर्छ। खालि अध्ययन गरेर कम्पनीलाई मैले यसको बारेमा जानकारी गराए, नोटिस गरे अथवा करेक्सन गर्ने भन्दा एउटा पाटो त छँदैछ। त्यो आम जनतालाई पनि यदि कुनै निकायले, सार्वजनिक निकाय, त्यसमा पनि सरकारी निकाय होस् अथवा गैर सरकारी निकाय होस् अथवा अनुसन्धान युनिभर्सिटीहरू, स्कुल कलेजहरू किन नहोस्, यस्ता विषयवस्तुमा अध्ययन यदि गर्छ भने सार्वजनिक गरेर आम जनतासम्म पुर्याउन सक्यो भने एउटा सुसूचित जनताले चाहिँ बजारमा कुन कुनमा के के छ भन्ने थाहा पाएपछि राम्रो वस्तु किनेर प्रयोग गर्न सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर जो जसले जहाँबाट जसरी अध्ययन गर्दै हुनुहुन्छ त्यो अध्ययनको नतिजा आम जनतालाई पुर्याउने प्रयास गरौँ र सायद त्यो गर्यो भने हामी सुसूचित भएर राम्रा विषयवस्तुहरू, राम्रा उत्पादनहरू चाहिँ चयन गरेर धेरै हदसम्म चाहिँ आफूलाई सुरक्षित पार्न सक्छौँ र आउने भावी पुस्ता हाम्रो बालबालिकालाई पनि सुरक्षित गर्न सकिन्छ जस्तो लाग्छ।
अब हामीले घरैमा लेडबाट बच्ने उपायहरू पनि केही अपनाउन सक्छौँ त सर?
सकिन्छ। जसरी अहिले हामीले अध्ययन गर्दाखेरि 100वटा चिजमा अध्ययन गऱ्यौँ, 31वटामा पायौँ भनेपछि अझै पनि 69वटामा त देखिएन नि। र मेरो रिपोर्टमा नाउँसहित कुन कुनमा पायो कुन कुनमा पाएन भनेर पनि छ। त्यस्तो एउटा रेफरेन्स पनि हुन सक्छ। तपाईँहरूको रेडियो मार्फत आम श्रोतालाई के पनि आग्रह गर्छु भने तपाईँहरू अब उपरान्त यी विषयवस्तुहरू किन्न जाँदाखेरि, यस्ता पदार्थहरू, यस्ता उपभोग्य वस्तुहरू किन्न जाँदाखेरि मलाई लेड फ्री अथवा त्यहाँको इन्ग्रेडिएन्ट सूचना लेखेका सूचनाहरू पढ्ने प्रयास गर्नु पर्यो। त्यहाँ भएका रसायनहरूको बारेमा हेक्का राख्न सक्नु पर्यो एउटा। र तपाईँहरू किन्न जाँदाखेरि मलाई लेड फ्री, मर्करी फ्री अथवा EDC free कतिमा लेखिएको पनि हुन्छ, EDC free अथवा paraben free, triclosan free, even lead free पनि हामी 100वटा हेर्दाखेरि एकदमै थोरैमा एउटामा मात्रै त्यस्तो लेखिएको थियो। तर आजको उपभोक्तामुखी बजार छ र आज यदि तपाईँले टुथपेस्ट किन्ने, तपाईँहरू जस्तै 10 जनाले एउटा आफ्नो किन्ने ठाउँमा मलाई लेड फ्री टुथपेस्ट दिनुहोस् भनेर भन्दै गर्दाखेरि व्यापारीले त्यो जहाँबाट भए पनि ल्याउने प्रयास चाहिँ गर्छ। त्यही भएर यसको आयात बिक्री वितरण उत्पादनमा लाग्ने समूहको एउटा जिम्मेवारी छ सुरक्षित उत्पादनहरू उत्पादन गर्ने अथवा सुरक्षित उत्पादनहरू आयात गरेर बिक्री वितरण गर्ने, त्यो एउटा व्यापारी वर्गको दायित्व पर्छ भने यतातिर आम उपभोक्ताहरूले पनि आफ्नो दायित्व के हुनुपर्ने, आफूले किन्न जाने चिजहरूमा के के छ त्यसको बारेमा सुसूचित हुने, सुसूचित हुन सक्नको लागि व्यापारीसँग अथवा दुकानदारसँग सोध्ने, माग्ने र त्यस सँगसँगै चाहिँ सम्बन्धित सरकारी निकायले बजार अनुगमन निरन्तर यसको गरिराखेर निरन्तर अध्ययन अनुसन्धान गरेर आम जनतालाई सुसूचित गर्दै लानुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा अब आगामी दिनमा कुनै योजना छ दैनिक जीवनमा प्रयोग हुने सामग्रीहरूमा लेडको प्रयोग गरिएको छ कि छैन भनेर अध्ययन अनुसन्धान गर्नका लागि?
एकदमै हामी यो विगत 2010 देखि खास गरी जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र 2004मा स्थापना भयो र त्यस स्थापना कालपछि हामीले विभिन्न समय अन्तरालमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा, त्यसमा पनि खास गरी विश्व स्वास्थ्य सङ्गठन, आइपेन, लिप, त्यसै गरी World Alliance Mercury Free Dentistry, यी सङ्घ संस्थाहरूसँग मिलेर हामीले धेरै किसिमका उत्पादनहरूमा टुथपेस्ट, गाजल, सिन्दुर, आर्टिफिसियल ज्वेलरी, त्यसै गरी चाउचाउ, त्यसै गरी तरकारीमा विषादीको परीक्षण, पेन्ट, घर फर्निचर र स्कुल रङ्गाउने रङहरूमा अध्ययन गर्यो, खेलौनाहरूमा। र यो क्रमलाई हामीले निरन्तरता पक्कै पनि दिनेछौँ र आउँदा दिनहरूमा इभन साना स्कुलका नानीहरूले इरेजरमा हामीले थ्यालेट्स हेरेका थियौँ, त्यसै गरी थर्मल पेपरहरूमा पनि बिपिए हेरेका थियौँ, खेलौनामा बिपिए। आउँदा दिनहरूमा यो इभेन खाद्यान्नदेखि लिएर वातावरणमा, खानेपानीमा पिफोस भन्ने अर्को केमिकल छ जसलाई फोर एभर सधैँभरि पाउने रसायन भनिरहेछौँ, त्यसको पनि अध्ययन गर्ने जमर्को गरिरहेछौँ। आशा छ चाँडै त्यस्ता अध्ययनहरू पनि हामीले गर्न पाऊँ, गर्न सकौँ र तपाईँहरूको रेडियोमा मार्फत पनि र अन्य माध्यमहरू मार्फत पनि आम जनतासम्म पुर्याउने प्रयास गर्छौँ र यो कडीलाई हामीले पक्कै पनि निरन्तरता दिने प्रयास गर्छौँ, सकेसम्म, भ्याएसम्म र हाम्रो स्रोत साधन उपलब्ध भएसम्म पक्कै पनि निरन्तरता दिने बाचा गर्दछ।
हामीलाई समय उपलब्ध गराएर यहाँले गर्नुभएका अध्ययन अनुसन्धानका बारेमा यति धेरै जानकारी गराउनुभयो। कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले विभिन्न समयमा गर्दै आएका अध्ययन अनुसन्धानको नतिजाहरू, परिणामहरू आम जनतासम्म पुर्याउने माध्यमको रूपमा हामीलाई मौका दिनुभएकोमा रेडियो नेपाल लगायत तपाईँलाई पनि पुनः धन्यवाद।
अहिले भर्खरै यहाँहरूले सुन्नुभयो जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाहसँग गरिएको कुराकानी।
सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानुनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौँ, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक साथी देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।